तरकारी पाकिसक्यो, कस्तो कलरै अर्को देखिने के तरकारी भनेर नभनौँ हो, अचार खाने हाम्रो। यति नै लाउनु अहिले नलाउ। सरुवा है, ल मिठो रहेछ सरुवा, राम्रै देखियो नि हो, मिठै देखियो।
गुडमा नै भैँसी
हेलो गुड मर्निङ, नमस्कार, स्वागत छ मेरो आजको भिडियोमा यहाँ सबैजनालाई। अनि आज ह्याप्पी साउने सङ्क्रान्ति। आज चाहिँ साउन लाग्यो साथीहरू। आज साउने सङ्क्रान्ति मनाउने तयारी कसको कस्तो छ? आज बिहानको मौसम चाहिँ यस्तो छ, साउनको 1 गतेको मौसम यस्तो छ। अनि हाम्रो चाहिँ अब यहाँ पल्लो घर आमाको सुँगुर काट्ने, साउने सङ्क्रान्ति सुँगुर काटेर साउने सङ्क्रान्ति मनाउने तयारी भइरहेछ है हाम्रो चाहिँ। म चाहिँ बिहान उठेर यी सबै पूजाआजा गरिसकेँ, चुल्हामा आगो फुकेँ, धुप बालेँ, यहाँ पूजा गरेँ, अनि यहाँ पनि राखेँ। अनि अब यति सकेर अब मेरो अरू काम हुँदैछ। हामी चाहिँ साउने सङ्क्रान्ति कसरी मनाउँछौँ है त साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। पल्लो घरमा सुँगुर काट्ने, सरुवा तान्ने तयारी हुँदैछ। अब म सरुवा को घ्याम्पो बिजी के हो के हो काम। यी सरुवा बनाउनुको लागि अब यो ड्रम लगेर जाँदैछु। यहाँ अब छोक्रा हालेर सरुवा बनाउने, अनि हेर्दै गर्नु होला है त। अनि सुँगुरको भुटुवासँग सरुवा खाने चलन हाम्रो चाहिँ यहाँ। जे चाडबाड भए पनि हामी चाहिँ सरुवा बनाएर या तुम्बा हालेर खाने चलन छ ए साथीहरू। खानेले नखानेले त अब खाइँदैन, जाँड रक्सी नखानेले त। अनि म चाहिँ फेरि रक्सी पनि पार्दैछु आज, यहाँ अलिकति चाहिने भएको हुनाले रक्सी पनि पार्दैछु। अब म सरुवा बनाउनु जाँदैछु, सरुवा ड्रम लगेर, सरुवा पार्ने ड्रम लगेर यहाँ चाहिँ थुनिराख्नुपर्ने हुन्छ। मेरो कुखुराहरू सबै केले खान्छ, यो 6वटा थियो 5वटा भएछ, त्यो 8वटा थियो 6वटा भएछ, अनि छोपिदिएको कराएको कराएकै गर्छ। यो मेरो रक्सी पार्ने पानी। आज यस्तो धुम्म चाहिँ छ, पानी चाहिँ परेको छैन। अब खेतमा धान रोपिसक्नु पाएको छैन, भए पनि अब साउने सङ्क्रान्ति।
माक्साको चाहिँ पठाइदियो भने खाइदिने हो।
कुमार माक्छ भन्नाले काट्नेहरू पहिरोमा नि।
साउने सङ्क्रान्ति।
छ अरे नि त,
यहाँ गाउँमा काटेन भने काट्नु।
यहाँ सरुवा बन्दैछ हाम्रो, उता सुँगुर बन्दैछ। साउने सङ्क्रान्ति मान्ने तयारी हुँदैछ यहाँ हाम्रो। आमा सरुवा लाउने ड्रम धुनुहुँदैछ। एक ड्रम सरुवा पारेर एक कराई भुटेर भुटेर।
त्यो कराई पनि
ल अब
अगाडिको हालिदिनु।
हाल्दै हाल्दैन, ठुलो छ अलिक ठुलै। कुन चाहिँ लान्छ?
पूजा गर्ने। लो है लो है, मासु अब 1 किलो आधी किलो गरेर अब बाँडेर खानुपर्छ हाम्रो साउने सङ्क्रान्ति।
सर फेरि पैसा
यता मासु लाने हुनुहुन्छ
कस्तो लगाइदिने मासु भन्?
यहाँ।
संसार कस्तो लाने?
होइन सबै मिलाएर लानुपर्छ नि।
मनमामपाले कस्तो कहिले फोरिसक्छ त्यो?
कस्तो लाने, ठिला कि लाने कि भन्ने, खुट्टा ए खुट्टा अलिक माथिबाट लाने भन्नु न।
यो टाउको है यो।
खुट्टा अलिक माथिबाट लाने भन्ने बेला भयो।
ल त भाइ, यो टाउको सुनिस्, टाउको यहाँ छ है।
लु तरकारी काट।
लु कसलाई खानु?
मलाई जोखिम न खुट्टा यता पठाइदिइहाल्छु।
को छ तल चाहिँ? मासु काट्नु धमाधम। ए यो कुकुर टोबी पछाडि नै आइसक्यो है।
अरे अरे, यसलाई धपाइ हाल। त्यो हड्डी छ कि त्यसको धेरै अलि राम्रो मासु लगाइदिनु।
सिम्बा उता जा। कुकुर बिरालोहरूको पो छ त यहाँ त।
ऊ त्यो लगाइदिनु, ऊ त्यो
ल यति भए साउने सङ्क्रान्ति मानिँदैछ अब अहिले।
कतिको हो त्यो?
आधा किलो मासु पनि लाने अरे नि त।
ल अब हाम्रो यहाँ तरकारी पकाउनु सुरु भयो। सुँगुर काटेपछि चाहिँ काटेको घरमा तरकारी सरुवा खाने चलन छ हाम्रोमा चाहिँ।
अनि यहाँ हाम्रो कान्छी काकीहरूको यहाँ चाहिँ आज सानो सानो सुँगुर थियो, अनि त्यही काटेर चाहिँ अब गाउँभरि 1 किलो आधी किलो गरेर खाने। विशेष त भरै छेचे, विशेष छेचे गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ राँगाको मासु चल्दैन, सुँगुरकै चाहिन्छ। त्यही भएर पनि आधी आधी केजी भए पनि बाँडेर भरै पितृहरूलाई छेचे गर्नुपर्ने हुन्छ। हेर्दै गर्नुहोला हाम्रो भिडियो। अब म तरकारी पकाउँदैछु। झ्याउ, सुँगुरको मासुमा चाहिँ हामी झ्याउ लगाएर खान्छौँ, मसला। के भन्छ?
मान्छे आउँछ।
ए, लुगा लड्छन्। अहिले पुगेन भने ल्याउँला। दोकानमा मान्छे आइगयो।
मर्चा पर्खिरहेको छ।
ए, कहाँको रहेछ? अनि टिरिक्नलाई त एउटाले नहुने। ए, पानी आयो नि त बेसमारी। खोर्सानी चाहिँ लगाइदिँदै गरेको भिजोस् भनेर नि, नुन र खोर्सानी चाहिँ। अब पानी नसुकी लाउने कुरा भएन अरू। सङ्क्रान्तिमा एकछिन भिजोस् न। ल, त अब टक्क टिरिक लाउनु पर्यो नि। अँ, उघाएर थपेर आगो सानो लगाइरहेको छु। अब यो झ्याउ, टमाटर पनि लिएको रहेछ। लु, झ्याउ पनि अब हालिदिइहाल्नु पर्यो एकैचोटि। अब पाक्छ। तरकारी पाक्दैछ यहाँ। को हो? लगाइदिनु, धेर पो हुन्छ कि? लगाइदिनु। एकछिन पर्ख है, 10 मिनट पनि पर्दैन। मासु उब्रियो? ए, खान त पर्यो त हौ एकछिन। तरकारी उब्रियो भने भुसुक हुन्छ त। पुग्छ हौ। नुन लाएँ। नुन त अघि लगाइदिएको। मान्ठा। ए, किन? लायो मसला, खोर्सानी सबै। त्यसलाई त मैले ल, अब हाम्रो यहाँ पाक्दैछ, तरकारी पाकिसक्नु आँट्यो। आँट्नु चाहिँ। खलखल्ती भइगयो यो त पसिना आगोले। पसिनै पसिना भयो, मासु खानु पनि साह्रो छ नि गाइसहरू, साथीहरू। तरकारी खानु गाह्रो छ नि, पकाउँदा पसिनै पसिना भइगयो। यहाँ पाकिसक्नु आँट्यो अब चाहिँ। तरकारी पाकिसक्यो, कस्तो कलरै अर्को देखिने क्या। तरकारी पाकिसक्यो, यो पोल्ने पनि पाकिसक्यो, मासु लानेहरू गइसक्यो, कोही भुटुवा खानु बस्ने छ। यी आफू पसिना पसिना भइसक्यो। अब यो पसिनाको बदला मासु खानुपर्छ नि त गाइसहरू, होइन? भनेर नभनौँ हो, अचार खाने हाम्रो। यति नै लाउनु अहिले नलाउनु। पापा कान्छा अचारमा। ए पापा कान्छा। के हो? सरुवा? है। ल। मिठो रहेछ सरुवा, राम्रै देखियो नि। हो, मिठै देखियो।
अनि खोइ यता गुडमाने भैँसी के? आइ भुँडी पो दुख्यो हौ।
भिडियो।
यो कसको रक्सी? बमजानीको
यो रक्सी होइन।
आयो? ए अब त्यसो भए कान्छा के खानुभयो?
मासु खानु सकेको।
खै पो फेरि मासु मेरो होइन, मेरो पार्ट होइन, पकाउने मात्रै मेरो पार्ट कि यहाँ पसिनै सेला छैन।
मनमायालाई यसो खबर गर्नु न यसो।
अब हामी पनि खाऊँ। के भनेर मान्नु अरे साउने सङ्क्रान्ति?
खै के भनेर
बाँच्यो है भनेर,
होला।
बाँच्यो है भनेर मान्नु अरे साउने सङ्क्रान्ति। मरिन्छ कि बाँचिन्छ भनेर चाहिँ माघे सङ्क्रान्ति अरे। बा बा उल्टो भने
सोझै होला हौ।
हो। ल हामी पनि अब खान थाल्यो।
आमा।
आइज है। ए कताको? म त माइला पो रहेछ भन्छु।
आएको छैन माइला।
आ छैन र त।
लु त खाइहालौँ त। ए सरुवा। त्यही खानु नि।
माइला पनि बोलाउनु, म त माइला पो कान्छालाई पठाउनु है भनेको थिएँ र नि।
अलिकति। भयो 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 भयो। मासु एउटा चिउरा ए माङ्छ अनि खै नान्ने माइलालाई।
त्यसलाई पनि बोलाउँ हो। खाएकै छैन। त्यही त
अनि बोलाएको त अनि
कान्छालाई पठाउनु है भनेको थिएँ र त्यो पो आइपुगेछ भनेर पैसा उठाउने भन्छ।
मैले लेख्ने होला हौ।
यसो खोइ साथीभाइहरू आइज न है, म त त्यो पो रहेछ भनेर आमालाई पो आइज।
खै एउटा बटुको मल्नु।
सरुवा खानुपर्छ, हाम्रो सरुवा कति राम्रो छ नि।
तलै लाग्छ।
तम्बासी छ होइन?
मिठो छ सरुवा।
पाएको छैन।
तातै खाने अब।
सरै छैन।
मासु लैजा त ओइ, मासु लैजा त ओइ। यहाँ यो खा भुजिया चिउरा चाहिँ खाने, भाटाको मात्रै छ हौ।
चिउरा।
सरुवा खा है, सरुवा खान आइजाऊ,
आज माछा ढिलो भएर बस्नुपर्छ होला।
खा हौ ल आइज। हातबारी जाने सामान आउँछ के पसेछ त्यो
12 बजेतिर सामान आइरहेछ, ए 2 बजेतिर फोन गरिरहेको।
राति
के को सामान?
बाइकको अरे।
सरुवा खाएर गएर सिधै माग्देऊ न। सरुवा देऊ न।
खा। अब साउने सङ्क्रान्तिको चाहिँ सुँगुर यहाँ आमाहरूको काटेर मासु लगेर नि भुटुवा खाएर पनि हामी चाहिँ यता फ्ल्याट हुनु होला। आराम दुई गिलासले फ्ल्याट। सङ्क्रान्ति त मान्नै पर्यो।